माखे साङ्लो यसरी लगाएर अनि यसरी 30-35 दिनदेखि चाहिँ नि यसरी चाहिँ नि बस्नै पर्ने अवस्था सिर्जना भएको हो।
होइन त बस सिर्जना नभए जस्तो लाग्यो तपाईँलाई?
होइन?
होइन,
यसको लागि त यहाँ बसेर भन्दा पनि अलि सम्बन्धित ठाउँमा बसेर चाहिँ नि गएर चाहिँ नि टेबल टक गरेर पनि त कुरा गर्न सकिन्छ होला नि त, होइन र?
बस्न त हामीलाई सिंहदरबारमै बस्न मन लागेको थिएन, बस्न नदिएपछि के गर्नु? बस्न त हामीलाई सिंहदरबारमा क्याबिनेटमै बसेर कुरा गर्न मन थियो, होइन? भित्र कुर्सीमा बसेर कुरा गर्नु।
अनि दलितको अधिकार खोइ भन्नुभएको छ यहाँले। अब यो मान्छेलाई त जति काट्दाखेरि रगत त उस्तै आउने हो, अनि त्यसपछि उस्तै रगत आउने हो। म दलित हो, म दलितकै अधिकार चाहिन्छ भन्दाखेरि त त्यति राम्रो सुहाउँदिलो जस्तो त भएन नि त जनताहरूलाई त।
मान्छेलाई काट्दा मात्र रातो आउने होइन, गोरुलाई काट्दा पनि रातै रगत आउँछ, कुखुरा काट्दा पनि रातै रगत आउँछ। रगतमा मात्रै तुलना गर्ने कुरा होइन यो। अनि मैले म दलित भने होइन, संविधानले दलित भने हो। संविधानमा दलित भनेर लेखिएको छ। संविधानले क्याटेगोराइज गरेका, अब मानिलियो संविधानले क्याटेगोराइज गरेका भित्र चाहिँ हामी पर्ने हो, होइन? त्यसैले त्यहाँभित्र अपमान गरिएर राखिएका ठाउँमा
दलितलाई अधिकार र कोटा चाहिँदैन, बरु चाहिँ नि यो दलित यो सबै हामी समान हौँ भनेर यसको लागि लड्दाखेरि चाहिँ अझै उपयुक्त हुन्थ्यो होला नि त।
महिलालाई चाहिने, मधेसीलाई चाहिने, खसारे भनेर बाहुन छेत्रीले खान मिल्ने, यहाँका चाहिँ गैर दलितहरू अहिलेका राष्ट्रपति पनि कोटाबाट आउनु, कहाँबाट आउनु यिनीहरू, कहाँ पढेर आउने यिनीहरू, उत्पात संसारबाट कहाँबाट हालेर आउनु? हामी सँगै पढेका साथीहरू चाहिँ उनीहरू चाहिँ ठुलो जात भएकै कारण सिडिओ भएर बसिरहने, पुलिस भएर बसिरहने, अनि दलितलाई चाहिँ पढ्न दिनुहुन्न, लेख्न दिनुहुन्न, बोल्यो भने जिब्रो काट्नु, हेऱ्यो भने आँखा निकाल्नु, सुन्यो भने कानमा तेल पिगालेर हाल्नु भनेर कानुन बनाउने यही समाज होइन।
यो
यिनै यही मान्छेले बनाए होइनन्, बजारमा हिँड्न नदिनु भनेर घाँटीमा यही नेल लगाएर टाउको सिधा गर्न नदिनु नेल लगाएर आयो होइन। अनि तपाईँहरू चाहिँ यहाँ गैर दलितहरू चाहिँ जातै देखाएर, जातै भजाएर, जातै बनेर चाहिँ खाने, छेत्री भएको कारण आर्मी भइरहने, बाहुन भएको कारण मन्दिर कब्जा गरेर बस्ने।
खस र आर्यको त यस्तो कोटा छैन हो त
होइन, मैले भने खसारिया कोटामा अहिलेका ऊहरू के अरे अहिलेका चाहिँ जति पनि उसमा छन् मन्त्री सांसद बनेका मान्छेहरू चाहिँ कति प्रतिशत को कहाँबाट बनाएको छ भन्ने त 12 बजे घाम जस्तै छर्लङ्ग छ।
मन्त्री सांसद
त्यसमा छुट्टै ल्याब टेस्ट गरेर हेर्नुपर्छ र छन् कि छैनन् भनेर यसलाई ल्याबमा पठाएर टेस्ट गरेर हेर्ने विषयहरू आँखै देखिएको छ त्यहाँ, होइन? त्यसैले अरू बलियो भएर दलितलाई नपुग्यो भने होइन। उहाँ तपाईँ अगाडि उभिरहेको प्रहरीको साथी चाहिँ 6 फिटको हुनुहुन्छ, उहाँ पनि दलित समुदायको। हामीले 3 फिटको मान्छेलाई पुलिस बनाऊ भने होइन क्या, 6 फिटकोलाई बनाऊ, जसको त्यो मापदण्ड अनुसार बनाऊ। तर चाहिँ दलितलाई छिर्नै नदिने कुराहरूले अहिलेको सिंहदरबारमा केपी ओलीले के त्यस्ता शक्ति आर्जन गरेका छन् जो दलितसँग छैन? शेरबहादुर देउवाले के त्यस्तो शक्ति, उत्पात शक्ति आर्जन गरेका छन् कि दलितसँग छैन र गैर दलितसँग भएर चाहिँ मन्त्री बन्न नपाएका दलितले क्षमतै नभएर मन्त्री बन्न नपाए हुन् त, बन्न नदिएर पो बन्न नपाए हुन् त, रोकिदिएर छेकिदिएर पो नबन्या हो त।
होइन। होइन, अब लडेर चाहिँ नि संसद भइसकेपछि त अनि त्यसपछि त उनीहरूले चाहिँ नि अधिकार खोज्नको लागि सजिलो भयो नि त। संसदमा त लडेर जानु पर्यो नि त, जनताको मत जितेर जानु पर्यो, जनताको विश्वास जितेर जानु पर्यो, होइन र?
काङ्ग्रेसलाई कसले भोट हालेर आएको, एमालेलाई कसले भोट हालेर आएको? केपी ओलीका होइन, सबै जनताले होइन, सबै जनतामा त हेरौँ न डाटा सर, सबै जनता हामीले भने हामीले मात्रै हाल्यौँ भने होइन।
सबै जनताले हो।
तपाईँ दलितलाई भोट लिएर दलितलाई दिनुहुन्न भने दलितको भोट फिर्ता गरिदियो भने फिर्ता गर्नुहोस् न त, किन लिनु भएको छ त नि भोट? फिर्ता गर्नुहोस्, फिर्ता गर्नुहोस् न, फिर्ता गर्नुहोस्, त्यो हाम्रो भोट हो त्यो।
तर जनता
मैले सुन्नु न पहिला, जनता भने हाम्रो फिर्ता गर्नुहोस् के, मैले मेरो फिर्ता मैले दिएको चाहिँ त फिर्ता लिन पाएँ नि मेरो, कि लुटेर लगायो भन्नु पर्यो होइन, कि चुसेर लगायो भन्नु, दम छ भने फिर्ता गर्नुहोस्। होइन भने आज केपी ओलीले भन्नु पर्यो कि मलाई यो देशका दलितले भोट दिए होइन, म त्यो हुँदिनँ, म लिँदिनँ दलितको भोट भन्नु पर्यो। नलिनुहोस् न त, त्यसो भए तपाईँ लिनुहोस्, खसारेले खसारेकै ठुला जाति भनेर ठुला जाति मात्रै भोट लिनुहोस् के। दलितलाई घरभित्र छिर्न दिने कि नदिने भन्ने पनि बहसको विषय हो र, दलितलाई छुत बनाउने कि अछुत बनाउने भन्ने पनि बहसको विषय हो र, दलितलाई बलात्कार गर्ने कि नगर्ने, दलितलाई मार्ने कि नमार्ने भन्ने पनि दोहोरो प्रश्न। दलितहरू आए हुन्छ नि, यसो गरे हुन्छ नि, त्यसो गरे हुन्छ नि भन्ने कुरा यिनीहरू छुट्टै कहाँबाट आउन्, कति कक्षा पढेर आउन् केपी ओली? अहिले कहाँका छुट्टै आर्मीका चिफ भन्ने कहाँबाट त्यस्तो क्षमता देखाएर को आउन् यिनीहरू? यी सबै चाहिँ बनाइदियो फलाना यसको रहर गरेको छ केटोले भनेर बनाए होइनन्। कहाँबाट अहिलेका इन्सपेक्टरहरू पो रहर के पास गरेर आयो हुन् त, रमेश खरेलहरू कहाँबाट आउन्? यिनका बाहरू चाहिँ चिफ थिए, केटोले रहर मानेको छ, हाइट छ, यसलाई बनाइदियो पुलिस भनेर बनाए होइन त, हामीलाई थाहा छैन र कहाँबाट आउन् हो, सबैलाई थाहा होइन।
त्यो त जनतालाई थाहा छैन, त्यो त जनतालाई थाहा छैन, यहाँले भनिदिनु भयो।
होइन मैले भने कहाँबाट आउन् भने लोकमान सिंह कार्कीहरू पाला यी कहाँबाट बनाउने, हुकुम प्रमाङ्गीबाट तथास्तु भनेर बनाए होइन त, थाहा पाउनु पर्यो तपाईँहरूले। यता मात्रै भन्नु त्यो पनि देखाउनु पर्यो। अलि तपाईँहरू यो भनिदिने साथीहरूलाई अलिक गहिरोबाट खिचेर देखाउनु पर्यो। अहिलेका अफिसरहरू बल्ल, अहिलेका सेक्सन अफिसरहरू बल्ल अहिले पो लोकसेवा पास गरेर आए त, त्यति बेला कहाँबाट आउन् ल? यसले चाहिँ अलिअलि बाटो टाढो छ, यसले कागज सागज मिलाउनु जाने छ, यसलाई ब्युरोक्रेसी यसको जिम्मामा दिए।
अलिअलि पाखुरा साखुरा छ, यसलाई आर्मी पुलिसको जिम्मा दिए यही भनेर बनाए होइन। कहाँबाट यिनीहरू छुट्टै शक्ति आर्जन गरेर गौतम बुद्ध भगवान भनेर आएर बनाए हुँदैन। यिनीहरू सबै गोबर भरिएका दिमागले आफू ठुलो बन्नलाई अरूलाई सानो बनाएका, आफू छुत बन्नलाई अरूलाई अछुत बनाएका, आफू ठुलो बन्नलाई हामीलाई रैती बनाएर आफू राजा बनाए होइन त।
ल म लाग्छु ल।
छुट्टै यिनीहरू कहाँबाट त्यस्तो शक्ति लिएर आयो हुन्? दलितले बनाइदिएका खेतबारी लुटेर चोरेर उठाएर तानेर घिसारेर दलितलाई लडाएर भिडाएर अनि आफू सेट बनेर बस्या होइन त। छुट्टै कहाँबाट के आर्जन गरेर आयो हुन्? अहिलेको पछिल्लो पुस्ता पो बल्ल आर्जन गरेर आयो त। ती दैलेखबाट आउन हामीसँगै ती छुट्टै त के होइन, हाम्रो नल्लो खोल्चा पल्लो खोल्चाबाट आएको त हो नि, पल्लो डाँडा पल्लो डाँडाबाट आएको।
तर जनताले के भन्छन् भनेदेखि अधिकार खोज्ने होइन, अधिकार आफूले खोज्ने, म दलित हुँ भनेर अधिकार चाहिँ खोज्ने होइन, बरु चाहिँ नि सबैलाई समान बनाउनको लागि चाहिँ त्यतातिर चाहिँ लड्दाखेरि राम्रो हुन्छ भनेर भन्छन् नि धेरै।
मैले भने दलितलाई नवराजहरूलाई कसले मारेको भन्दा गैर दलितले मारेको। छोरी लिन गएका जन्तीलाई बेहुलालाई लाइन लागेर घेरो हालेर पूजा गर्नुपर्ने ज्वाइँलाई खोलामा कसले हालेको? तर दलितले चाहिँ मन्दिर छिर्न दिएन भनेर कतिजना बाहुनहरूलाई चाहिँ खोला चोपलेर मारे गर्छ। त्यसैले के हो भने हामीलाई त हामीले गरेका जाति विभेद होइन नि, समाजमा जात बनाएर राख्ने, अपमान गरिरहने, सम्मानका कुरा नगर भन्ने, पाप गरिरहने, धर्मका कुरा नगर भन्ने, अन्याय गरिरहने, न्यायका कुरा नगर भन्ने, ठुलो सानो बनाइरहने, समानताका कुरा नगर भन्ने, यस्तो पनि छलफल हुन्छ। हामी त पढेर लेखेर बुझेर आएको। मैले तपाईँलाई अहिले यहाँ बस्या मध्ये तपाईँले यत्रो कुरा गर्नुभयो होइन, बाहुन छेत्री काट्न बस्या भनेर यहाँ ढाँडा खुरी हालेर बसेर देख्नु भएको छ र छैन? हामी त आफ्नै हातखुट्टा, तपाईँ हातखुट्टा पनि मान्नुहोस्, हामीलाई मारे त काटे त अरूले हो नि, तर आफ्नै हातखुट्टा बाँधेर किन बसेका छौँ? दलितले अहिलेसम्म ठुलो जात भन्नेले मार्यो, सानो जात भन्नेले सहेर बसे पो यो व्यवस्था केही भएन त। ज्यानको बदला ज्यान लिन्छु भनेर हिँड्यो भने के हुन्छ? त्यो हुनु हुँदैन भन्ने पक्षमा हामी, त्यो हुनु हुँदैन। मान्छेलाई दलित बनाएर राख्ने बाहुन र दलित बाहुनको घाँटी काट्नुपर्छ भनेर दलित दुईटै गलत हुन् भनेर हिँड्यो हामी। पढेर लेखेर बुझेर समाजको रिपोर्टिङ गरेर आएको पत्रकार हो खगेन्द्र सुनार, बुझिया भएर पो बुझिया कुरा गरेको छ, अरूभन्दा अयोग्य भएर बस्या हो र यहाँ केही नपाएर माग्न बस्या हो, माग्न बस्या होइन नि त सर, हामी त लिन बस्या हो, हिसाब गर्न बस्या, अकाउन्टेन्ट हो हामी त। हामी त हिसाब गर्न पो बस्या हो त यहाँ त। हामी त यहाँको त ढट्टा पल्टाउन पो बसेका, हामी त न्याय दिन आएको पो हो त, लिन आएको हामी त यहाँ, माग्न आएको होइन नि। यो त एउटा सुरुवात, पहिला पानी पर्नुभन्दा पहिला धमक्क एकचोटि एउटा चाहिँ त्यो ट्रेलर आउँछ नि एउटा, हो यो ट्रेलर मात्रै हो, एकचोटि आउँछ नि सर।
हो हो।
अनि यहाँका छुट्टैको छाला चाहिँ बाघका छाला, हाम्रा छाला गाईका छाला, कुकुरका छाला त होइन।
सरकारले यहाँहरूको आन्दोलन, यहाँले गरेका मागहरू चाहिँ पुरा भएन भने यसपछिको के छ तपाईँहरूको सोचाइ?
होइन, यसपछि सरकारले थाहा पाइहाल्छ नि।
हो,
अहिले नसुन्ने सरकारले एक दिन यसरी सुन्छ कि सुन्नै नगर्ने गरी सुन्छ फेरि। यसमा हामीलाई केही पनि आपत्ति छैन, हामीलाई केही हतार छैन। यिनले नदिए लिन्छन् नि। अस्ति बङ्गलादेशमा देख्नु भएन, चप्पल पनि एउटा हातले चप्पल समातेर अर्को हातले टोपी समातेर भाग्छन्, के फरक पर्छ? जनता उठेको दिन त्यो पनि हुनसक्छ। अहिले जनताले यहाँबाट हेरिरहेछन्, शेरबहादुर देउवा कोटको साइज मलाई मिल्छ कि मिल्दैन, केपी ओलीको जुत्ता साइज मलाई मिल्छ कि मिल्दैन, कोट लिने कि टोपी लिने कि थर्मस लिने कि हात लिने कि सिरानी लिने कि ब्ल्याङ्केट लिने कि हेरिरहेछन् त जनताले, लिन्छन् एक दिन। अहिले गेटमा आएर भनेका छन्, भोलि बेटमा आएर भन्छन्, के फरक पर्छ? भन्छन् जनताले एक दिन, आज नभन्दा भोलि भन्छ, भोलि नभने पर्सि भन्छन्, तर एक दिन जरुर हुन्छ। त्यसो चाहिँ गरिनु हुँदैन। दलितहरूलाई यसरी हातखुट्टा बाँधेर चाहिँ राख्नु हुँदैन। मान्छेलाई बाँधेर राखेका समाजमा, मान्छेलाई दलित बनाएर राखेको समाजको पढे लेखेका विद्वान भएको बेला भएर आफूलाई ठुलो ठान्दा तपाईँलाई कस्तो महसुस लागिरहेछ?
त्यो चाहिँ राम्रो
तपाईँ बुझिरहनु भएको छ, पढ्नु भएको छ, आइफोन खेलाउनुहुन्छ, चस्मा लाएर हिँड्नु भएको छ, ढक्क शिक्षित देखिनुहुन्छ, पढ्नु भएको छ, केही बुझेर तपाईँ यो बुझाउन यो कुरा मसँग सोध्दै हुनुहुन्छ।
हो। हो हो।
यही समाजमा तपाईँ आफू जस्तै क्षमता भएको, आफ्नो जस्तै योग्यता भएको अर्को साथीलाई अछुत बनाएर दैला बाहिर राख्दा तपाईँ आफूलाई चाहिँ शिक्षित भएकोमा कसरी गर्व ठान्नुहुन्छ? कति ठुलो ठान्नुहुन्छ तपाईँ? तपाईँ आफू जस्तै क्षमता भएको स्वयं मान्छे अर्कोलाई चाहिँ तपाईँ सानो देख्ने, मोबाइल आइफोन बोक्ने, गाडी इलेक्ट्रिक बोक्ने बनाउने, घर काठमाडौँमा बनाउने, पढ्न लन्डन जाने, अनि फर्केर आउँदा दिमाग चाहिँ उही राखेर आएर यसलाई चाहिँ यहाँनिरसम्म छिर्नु, यस्तो पनि हुन्छ, हुन्छ यस्तो पनि। मान्छे कहाँ हिँडेको छ पुगेको छ
यो सरकारले सोझा साझा जनतामाथि राजनीति गरेर आफ्नो स्वार्थ पूर्ति गरिरहेको छ भन्ने
होइन। हिजोसम्मको केपी ओली पुराना नोकिया मोबाइल थिए, हाम्रा बाबाहरू पनि नोकिया चलाउँथे, नोकियाले उ गरे। अब हामी आइफोनको जमानामा आयौँ, अब केपी ओलीसँगको कुरा होइन क्या यो त। केपी ओली भन्दा कुरा धेरै अगाडिबाट हुन्छ, अब धेरै माथिबाट हुन्छ। केपी ओली डोमेस्टिक एयर होइन त, केपी ओली डोमेस्टिक एयरलाइन हुन्, बुद्ध एयर जस्तो यहाँ 16,000मा उड्छन्।
होइन, सरकार त उही छ नि त।
अबको आन्दोलन भनेको इन्टरनेसनल एयरलाइन चाहिँ 32,000बाट उठ्छ के, त्यो धेरै माथिबाट जान्छ। त्यो केपी ओलीले समाउन लाउँदा पनि अब नसमाउने गरी आन्दोलन उठ्छ। अहिलेसम्म त केपी ओलीको नियन्त्रणमा छ यो, पछि केपी ओलीले जति उफ्रिएर यता भनेर जति तान्न खोजे नि यो रहँदैन अब नियन्त्रण, अब नियन्त्रणमा रहँदैन। नोकिया मोबाइलको र आइफोन 16 आँखाको इसारामा चल्ने फोन आयो, त्यो भन्नुभयो नि हिजो, त्यसको फिचर त हेर्नुभयो होला, आँखाको सेन्सबाट चल्छ अब त्यो।
हो।
तपाईँलाई के तपाईँसँग अब त्यो तपाईँ फोनले कुरा गर्छ, तपाईँसँग कुरा, यो जमाना आइसक्यो। अब केपी ओलीले अहिले आएर चाहिँ मैले
सरकारले त कुनै पनि मागहरू पुरा गर्नको लागि जनमानस हेर्छ नि त।
होइन, जनमानसको कुरै नै भएन नि। तपाईँले अहिले पनि यही भन्दै गर्दा के हो भने म पनि यहाँ एक्लो बसिरहेको छु, तपाईँले भन्नु खोजेको तपाईँ एक्लै हुनुभयो भन्नु खोज्नुभयो होला। केपी होइन, मैले भने त प्रधानमन्त्री कतिजना छन् यो देशमा, अनि एक्लै प्रधानमन्त्री भएको छन् भने सुहाउँछ?
सरकारले त त्यो दृष्टिकोणले हेर्छ नि त। एकजना
राष्ट्रपति कतिजना छन् यो देशमा? घाम कतिवटा छ माथि आकाशमा? सत्तै एक्लै हुन्छ, तर त्यो प्रतिनिधिमूलक रूपमा हुन्छ। अहिले यो 60 लाख दलितको प्रतिनिधित्व, बाँकी त असोज 3 गते हेर्नुहोस् न, त्यसपछि चैत वैशाखमा हेर्नुहोस् न, हामी एकचोटि धुलोमाटो उडाइदिइहाल्छौँ नि। दरबार भएका, घरबार भएका, सत्ता भएका यिनलाई त डर छैन भने हामीलाई भोलि डिआइजी बनाउला छैन, सिडिओ बनाउला छैन, मन्त्री बनाउला छैन। हामी यसै माग्ने उसै माग्ने, हामी यसै दलित उसै दलित, यसै रोडमा उसै, हाम्रो के जान्छ? राजाको छोरा भयो, हेर राजाको छोरा हातखुट्टा बाँधेर बसिरहेको छ भन्नु, दलितको छोरा हामी त यसै सडकमा यसै सुकुम्बासी उसै सुकुम्बासी, हामीलाई केही आपत्ति छैन, हामीलाई केही छैन। तपाईँ यतिको पढे लेखेको विद्वान बुद्धिजीवी हुनुहुन्छ, तपाईँ र मेरो भाषा अहिले अमेरिकामा बस्ने मान्छे, क्यानाडा बस्ने मान्छेले बुझ्दैन, तर तपाईँले अमेरिकाको कुनै एउटा फोरममा पुगेर मलाई यही रूपमा प्रस्तुत गर्नुभयो भने त्यहाँको मान्छेले के भन्छ भने मलाई त बाँधेर राखेको हुनाले मलाई त सिम्पथी नै प्राप्त हुन्छ, म प्रति त एउटा सहानुभूति नै रहिरहन्छ। तर तपाईँलाई के भन्छ त्यो मान्छेले, यो मान्छे यत्रो पढाएको छ, लेखाएको छ, विद्वान छ, तर अर्को मान्छेलाई हातखुट्टा बाँधेर आफू ठुलो हुँ भनेर बसिरहेको छ, थुक्का भनेर थुक्छ कसलाई? केपी ओलीलाई, खगेन्द्र सुनारलाई थुक्छ। जाउँ न अन्तर्राष्ट्रिय मञ्चमा बोलौँ न, दम छ नेपालको, छ अन्तर्राष्ट्रिय मञ्चमा गएर अन्तर्राष्ट्रिय मञ्चमा उभिएर अहिले पनि म दलितहरूलाई यसरी बाँधेर राखेको छु भनेर केपी ओलीको दम छ। नेपालमा दलित छन् भनेर भन्न सक्ने दम छ केपी ओलीसँग। तर खगेन्द्र सुनारसँग त्यो दम छ। फेरि खगेन्द्र सुनारले अन्तर्राष्ट्रिय फोरममा गएर भन्न सक्ने दम छ, दम छ मसँग, हामीसँग त्यो दम छ। ल केपी ओलीसँग दम छ भने, यहाँका विद्वान भनेका अक्सफोर्ड पढेकाहरूसँग, क्याम्ब्रिज पढेकासँग त्यो दम छ भने अन्तर्राष्ट्रिय मञ्चमा गएर नेपालमा हामीले मान्छेलाई बाँधेर राख्छौँ, सानो जात बनाएर राख्छौँ भनेर भन्नु त छ दम, बहस गर्न सक्ने दम छ। यसका कुनै वैज्ञानिक कारणहरू छ? दलितलाई बाहिर राख्नुको वैज्ञानिक कारण के हो? यसका कुनै साइन्टिफिक जवाफहरू छ संसारमा? के जवाफ त तपाईँसँग? उस्तै क्षमता भएका मान्छेलाई भएन, तर त्यो दम छ दलितसँग। हामी अन्तर्राष्ट्रिय फोरममा उभिएर हामी बहस गर्न सक्छौँ, केपी ओली सक्दैनन्। क्याम्ब्रिज पढेर आएको मान्छे पनि अन्तर्राष्ट्रिय फोरममा उभिएर खगेन्द्र सुनार भन्न सक्छ, तर यहाँका ठुला जाति भन्नेले भन्न सक्ने दम छैन। तिमी यहाँ पो ठुला हौ त, अन्तर्राष्ट्रिय माथि चढेर हेरौँ त, ठुलो मञ्चमा गएर हेरौँ त। तिमी यो घरको प्रधानमन्त्री त हामी पनि हो नि, हाम्रो बा हाम्रो घरका प्रधानमन्त्री हुन्, घरा भई हुन्छ। जाउँ अन्तर्राष्ट्रिय मञ्चमा, विश्व मञ्च के हो? विश्व मञ्चमा गएर भनौँ न त केपी ओलीले। आजका शासकहरूले मान्छेलाई हामी दास बनाएर राखेका छौँ, बाँधेर अछुत बनाएर। संविधानमा के लेख्छ यो देशको संविधानले? दलित भनेर लेख्छ। अनि नेपाली शब्दकोशमा दलितको अर्थ के भेटिन्छ? दलिएका, हेपिएका, अछुत, पानी नचल्ने। अनि त्यहीबाट पढाएर लेखेर चाहिँ त्यहीबाट चाहिँ छे फर छेत्री, छ फर अछुत, यसरी चाहिँ मान्छेलाई चाहिँ पढाउँदै लेख्छ।
यो त शब्द र भाषै चेन्ज गर्नुपर्ने भयो नि त सरकारले,
होइन, शब्द र भाषा होइन, मान्छेको दिमाग मानसिकता चेन्ज गर्नुपर्छ। होइन, यो शब्द र भाषाको मात्र कुरा होइन।
होइन? दलित भनेको हेपिएका, छेत्रिएका, पेलिएका भन्नुभयो यहाँले, होइन?
होइन, मैले यही भने बस। अनि तपाईँ अहिले हेर्नु न, नेपाली शब्दकोश अहिले पनि यही छ त मोबाइलमा। नेपाली शब्दकोश दलित भनेर हान्नुहोस् त के आउँछ?
यसको त व्याख्या विश्लेषण नै फरक गर्नु पर्यो नि त।
यस, हामीले भनेको के हो त? मैले यही भने त तपाईँ सबै कुरा फेर्ने, भित्र खोपडी चाहिँ खोल मात्रै पुरा त्यही बोकेर हिँडेर यसलाई चाहिँ तल राखिरहनु पर्छ। आफू ठुलो बनाएर अरूलाई सानो बनाएर राखेर पुगिँदैन कहीँ पनि। त्यसैले यहीँ मात्रै ए नेपालको बोर्डरभित्र, भारतको बोर्डरभित्र चाहिँ तपाईँ उल्का ठुलो मानिनुहुन्छ, तर अमेरिकाको, क्यानाडाको वा कुनै अन्तर्राष्ट्रिय फोरमको मञ्चमा उभिनु भयो भने तपाईँ चाहिँ त्यो उता अमेजनको जङ्गलभित्र बस्ने वा राउटे भन्दा पनि तलको स्तरमा देखिनुहुन्छ। कुनै गैर दलित मान्छेलाई दलित भने जसले मान्छ नि, त्यो मानसिकता, त्यो मान्यता राख्ने मान्छे ती चाहिँ जनजातिहरूभन्दा, ती चाहिँ जङ्गली मान्छेभन्दा पनि तल हुन्छ, त्योभन्दा पनि तल हुन्छ।
संविधानमा दलित भन्ने शब्द नराख, सबैलाई बराबर एउटै राख भन्न चाहिँ तपाईँहरू सक्नुहुन्न?
होइन, किन नसक्ने? हामीले के भनेको छ? बराबरी गरौँ न, दौडेर आउँ न, दौडेर आउँ।
शब्द किन राख्ने?
मैले यही भने, किन राखे, राख्या किन भने, के राख्या किन हो भने हामीले बन्दुक दिए।
अनि
मैले यही भने किन राखे? केर्दिनँ नि, दम छ त। दलित भनेर चाहिँ मान्छेलाई दलित चाहिँ बनाइरहने, जात राखिरहने, अनि जातका कुरा नगरौँ भन्ने, जात चाहिँ राखिरहने, सिनोमाथि बस्ने, गन्ध आउन्न भन्, उल्का बास्ना आछ भन् भने नाखा पर्फ्युम हानिरहने भन्ने हुन्छ सर? यो हुँदैन। यो यसलाई खुल्ला छलफल गर्नुपर्छ। यसलाई त्यही भएर फेरि पनि उसमा भने अन्तर्राष्ट्रिय स्तरमा हार्ने मुद्दा हो यो। 60 लाख मैले भने त्यो सरकारसँग लडिरहेको छु नि त, खगेन्द्र सुनार सरकारसँग लडेको छ, यो व्यवस्थासँग लडेको छ, यहाँका सामन्तीहरूसँग आँखा जुधाइरहेको छ, यहाँका करोडौँ मान्छेहरूसँग हामी एक्लो मुकाबिला गरिरहेका छौँ।
सही कुरा हो।
दम छ अन्तर्राष्ट्रिय फोरममा गएर बोलाउँ, दम छ नेपाल र भारतको बोर्डरभन्दा अलिक उतापट्टि गएर बोलाउँ, अलिक पर गएर अन्तर्राष्ट्रिय मैदानमा गएर करोडौँ मान्छेको बिचमा बहस गरौँ, त्यो दम छ हामीसँग। तर तिनीहरूसँग छैन यो दम। छ दम नेपालभन्दा उतातिर यो चल्छ, यो चल्छ, यसरी हातखुट्टा राखेर चाल्ने चल्छ। अनि के गरे आयो, लात लाग्दैन। मलाई त सहानुभूति नै प्रकट हुन्छ, मलाई त केही छैन। ठुलो मान्छेले हेर बिचरा बानेर आएको छ, किन बानेर आयो? हिजोको मान्छेले पो नबुझेर बानेर आयो। अहिले तपाईँ पढ्नुभयो, विद्वान हुनुभयो, बुद्धिजीवी हुनुभयो, तपाईँले पानी छुवाको पानी खाने कि नखाने भन्ने पनि छलफलको विषय हुन्छ। अनि दलितहरू अघि तपाईँले भने सबैलाई काटेर रातै त हो, यस्ता चुतिया गीत गाएर हुन्छ, सबैलाई काटेर रातै त, यस्ता कुरा, यो कुराबाट समानता हुँदैन। आँखा उल्टामा आँखा छ, नाक हुने नाममा नाक छ। यो कुरालाई चाहिँ एउटा चाहिँ त्यो उसको छलफलको मापदण्डको विषय बनाइनु हुँदैन। मान्छेको क्षमतालाई कुरा गर्नु पर्यो, अवसरका कुरा गर्नु पर्यो। लडेर आएको, भिडेर आएको त हो नि। दलितका छोराछोरी लडेर यिनी जङ्गलभित्र लुकेर यिनीहरू चाहिँ सुरुङभित्र बसेर, बङ्करभित्र बसेर बाहिर दलितका छोराहरू लडाएर
नेपालको संविधानमा दलित भन्ने शब्दै नराख, सबैलाई बराबर गर भन्ने खालको माग हो।
होइन, मैले भने दम छ फालिदिने क्या, हटाइदिने, हटाइदिने नि दम छ भने हो।
दम छैन भने चाहिँ
यही भने दम हाम्रो होइन, मैले भने मान्छेलाई हो, यही मैले भने दम नभई लड्छन् नि मान्छे, दलितहरू आउँछ नि, दलितहरू सधैँ हाम्रो बापै इमान्दारतिर टोपी थापेर खाए, अब यिनको टोपी उडाउने गरी आउँछ नि त अबको दलित त।
दम छैन होइन सरकारसँग।
हामी त अपग्रेड भएर आएको छौँ नि, पढेर आएको छौँ नि सर, बुझेर आएको छौँ नि, तालिम गरेर आएको छौँ नि। अब त बहस गर्छौँ हामी, सबै खालको हामी तयार छौँ। यो अहिलेको हामी सडकमा आएको के हो भने हामी तयार भयौँ भनेर आएको, भनिदिन आएको। हामी लडाइँ हुनुभन्दा पहिलासम्म गएर भन्छ नि, लडाइँको पनि युद्धको पनि नियम हुन्छ, तयार भएपछि हान्ने, कहाँ हान्ने, कति बेला फायर गर्ने, हामी फायर खोल्न तयार छौँ, जवाफी कारवाही गर्न तयार छौँ भनेर आएको। राज्यसँग जस्तो बहस गर्नुपर्ने हो टुँडिखेलमा, अन्तर्राष्ट्रिय फोरममा, करोडौँ मान्छेको बिचमा हामी बहस गर्न तयार भएर आएको। तर त्यो दम छ भने केपी ओलीलाई मेरो चुनौती यति हो, दम छ भने बहस गरौँ, दम छ। तर खगेन्द्र सुनारसँग त्यो दम छ, दलितसँग त्यो दम छ, हामी बहस गर्न तयार छौँ।
आज सांसदहरू पनि आउनुभयो यहाँको चाहिँ नि मागलाई चाहिँ नि पुरा गर्नको लागि, के आश्वासन दिएर जानुभयो?
होइन, उहाँहरूको आश्वासन त्यो उहाँहरूको एउटा औपचारिकता थियो, उहाँहरूले आएर आश्वासन, उहाँहरू जनताको प्रतिनिधि हो, जनताको प्रतिनिधिको उसमा सार्वजनिक ठाउँमा भएका आन्दोलनमा आउने कुरालाई हामीले स्वाभाविक रूपमा लिएका छौँ। आश्वासनको कुरा केही पनि छैन, हामीले उहाँलाई भनेको कुरा यही हो। उहाँहरूले पनि कुरा त बुझिसक्नु भएको छ।
औँलामा कतिपय नेपाली जनताहरूले बुझिरहनु भएको छैन, औँलामा गन्दाखेरि यहाँहरूको प्रमुख माग भनिदिनुहोस् त, कुनै चारवटा
हाम्रो एउटा मात्रै माग छ, चारवटा होइन, एउटै माग छ। त्यो माग भनेको दलितको माग पुरा गर, एउटा मात्रै माग हो।
एउटै मात्रै छ।
त्यो माग भनेको दलितलाई दलितको माग पुरा गर। अब दुईटा माग, एउटा लेखेको देऊ, अर्को देखेको देऊ।
दलित बनाइरहन्छौ भने दलितको माग पुरा गर, होइन भने दलित भन्ने शब्दै हटाऊ संविधानबाट।
यही मैले भने बस, त्यो अर्को पनि होइन, मेरो दुईटा छैन, मेरो दुईटा पनि छैन, एउटै माग छ, दलितको माग पुरा गर भन्ने हाम्रो माग हो।
त्यही हो। हस् त, धन्यवाद।
दलितको माग पुरा गर्नु नै यो आन्दोलनको।